दर्शक नमस्कार। अभियान विशेष कार्यक्रममा मासिक किरानाको अभियान विशेष कार्यक्रम तपाईँले समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन र यस्तै गरेर बिहानी मिडियाको अफिसियल युट्युब च्यानलबाट पनि तपाईँले अभियान विशेष कार्यक्रम हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा विशेष व्यक्तित्वहरूसँगको कुराकानी हामी अगाडि जोड्नेछौँ। यति बेला स्थानीय तहको निर्वाचन नजिकिँदैछ। यति बेला हामी देख्न सक्छौँ विभिन्न स्थानहरूमा पार्टीका कार्यकर्ताहरू यस्तै गरेर पार्टीका नेताजीहरू एकदमै व्यस्त देखिन्छन्। यी विविध विषयमा हामी कुराकानी अगाडि जोड्नेछौँ। देवघाट गाउँपालिकामा नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्दैछन् त, यस्तै गरेर नेकपा माओवादी केन्द्र, नेकपा एमाले, यस्तै गरेर जसपा, यस्तै गरेर राप्रपा नेपाल लगायत विभिन्न पार्टी देवघाट गाउँपालिकामा चुनावी प्रक्रियामा कसरी अगाडि बढ्दैछन् त, यी विविध विषयमा हामी कुराकानी गर्नेछौँ। आजको अभियान विशेष कार्यक्रममा हामीसँग देवघाटका प्रभावशाली युवा नेता हुनुहुन्छ, जसपाका केन्द्रीय सदस्य हुनुहुन्छ खड्का पामी आलेज्यूसँगको कुराकानी हामी अगाडि बढाउन गइरहेका छौँ। खड्का पामी आलेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
निर्वाचन नजिकिँदैछ, देवघाट गाउँपालिकामा जसपा नेपाल कसरी अगाडि बढ्दैछ बताउनुहोस्।
हो, चुनाव मुखमै आइसकेको छ। यो 11 र 12 गते त सबै दलले आफ्नो उम्मेदवारी दर्ता गर्ने हो। यसै क्रममा देवघाटमा जो अस्तित्वमा रहेका दलहरू छ, सबै दलहरू चुनाव अभियानमा दौडामा छन्। यसैबीच हाम्रो यो जसपा नेपाल पनि, जनता समाजवादी पार्टी पनि तयारीको साथ अगाडि बढेको छ। अहिले यो पालिका स्तरमा र यो वडा स्तरमा सबै उम्मेदवारहरूको चयन गर्ने काम सकिएको छ। जस यो चुनावको लागि जसपाले आफ्नो तयारी नै गरिसकेको छ।
देवघाट गाउँपालिकामा जसपा नेपालको तर्फबाट गाउँपालिका अध्यक्ष पदमा यहाँले उम्मेदवारी दिनुभएको छ। आखिर उम्मेदवारी के को लागि?
यो एकदम राम्रो क्वेसन गर्नुभयो। देवघाट गाउँपालिका आफूमा यस्तो एउटा सुन्दर गाउँपालिका हो र यसलाई पहिचानसहितको एउटा चाहिँ नि समृद्ध देवघाट बनाउनुपर्छ भन्ने हाम्रो चाहना हो। किन भन्दाखेरि यहाँ 80% आदिवासी जनजाति, दलित, रैथाने अनि मूलवासीहरू, त्यस्तै गरी 20% खसारीहरू छन्। यी सबैको भावनालाई समेटेर एउटा सुन्दर फुलबारी बनाउँ, एउटा सुन्दर इन्द्रेणी बनाउँ। त्यस इन्द्रेणी समाज बनाउँदै यो समृद्ध देवघाट, यो पहिचानसहितको समृद्ध देवघाट बनाउनुपर्छ हाम्रो मूल मान्यता। मैले भने एउटा चाहिँ डाँडा भेगदेखि लिएर यो तलको फाँट बेलसम्म यहाँको विभिन्न संरचना छ, आफूमा एउटा विशेषता छ, त्यसको पनि छुट्टै पहिचान सहित आफ्नो अस्तित्वसहित अगाडि बढाउनुपर्छ ताकि समृद्ध देवघाट बनोस्।
आलेज्यू, यहाँ देवघाट गाउँपालिकाको पाँचैवटा वडासँग परिचित हुनुहुन्छ। जसपा नेपाल देवघाट गाउँपालिकाको जनताको माझमा के के एजेन्डा लिएर अगाडि बढ्दै हुनुहुन्छ? तपाईँको घोषणापत्रमा के के कुरा समावेश गर्नुभएको छ?
तपाईँको देवघाट छुट्टै विशेषता भएको पालिका भएको हुनाले यो पहिचानसहितको समृद्ध देवघाट बनाउनुपर्छ भनिसकेँ मैले।
हजुर
र मैले भन्दै आएको कुरा चाहिँ नि तपाईँले अघि पनि जोड्नुभयो, देवघाट गाउँपालिकाको 159 वर्ग किलोमिटर भएको बस्ती बस्ती भूगोल मैले राम्रोसँग चिनेको छु।
हजुर
यहाँ बसोबास गर्ने सबै जातिको भावना मैले बुझेको छु। त्यसैले त्यही अनुसार यहाँको जुन यहाँ विकास निर्माणको कामहरू गर्दाखेरि गर्ने कुरा गर्ने हो भने यहाँ माथि डाँडा भेगमा अति नै यो फलफुल योग्य भूमि छ, जहाँ सुन फल्छ, सुन्तला घारी बनाउन सकिन्छ।
हजुर हजुर
तल्लो भेट यो जुन देवघाट भयो, खाल्टे फाँट भयो, कोटा फाँट भयो, यो लहा लहा धन झुल्याउन सकिन्छ। त्यसैले त्यसमा समृद्ध किसिम बनाउने किसिमबाट एउटा चाहिँ नि योजना, एउटा भिजन ममा छ। त्यसैले अझै म यति यति भन्ने गर्छु कि तपाईँको एउटा भौगोलिक सांस्कृतिक रूपमा हेर्ने हो भने म त चाहन्छु, म बेला बेला भन्ने पनि गर्छु, यो घन्टाचुली डाँडामा, रेसिङथाङको घन्टाचुली डाँडामा फुलेको लाली गुराँस यो देवघाटको बेनीसँगमा रहेको मठ मन्दिरमा चढाउन पाए कस्तो हुन्थ्यो होला।
हजुर हजुर
अब यो देवघाट यो बेनी सङ्गममा रहेको यो कालीगण्डकीको पवित्र जल माथि घन्टाचुली कालिका, यो पालु राजा, यो सिरचुली माई, कमलादेवी माईमा जल अर्पण गरेको मोक्ष प्राप्त हुन्थ्यो।
हजुर
त्यसैले त्यसलाई जोडिकन यो तल्लो बेल्ट र माथिल्लो बेल्ट जोडिकन एउटा उनीहरूको सुमधुर सम्बन्ध जोडेर अगाडि बढेको खण्डमा समृद्ध देवघाट आफैमा हुन्छ। त्यहाँ बसेको बसोबास गरेको जनताको समृद्ध अवश्य हुन्छ। कसरी त भनेको त्यहाँ कृषि, पर्यटन र त्यस्तै ठाउँ अनुसार अब उद्योग धन्दा लगायत त्यो विकास दिने कामहरू गरेको खण्डमा अवश्य पनि देवघाट समृद्ध हुने छ भन्ने मलाई विश्वास लाग्छ।
हजुर।
त्यही अनुसार हामी एजेन्डा बोकेर अगाडि बढेका छौँ।
देवघाटमा जसपा नेपाल आखिर गठबन्धनकै लागि किन यति धेरै मरिहत्ते गरिरहेको छ? तपाईँहरू निर्वाचन प्रक्रियामा सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्न डराएकै हो त?
त्यो होइन, हामी कहीँ डराएको छैन, कति पनि डराएको छैन। र एउटा जुन राष्ट्रिय गठबन्धनको जुन यो नीति निर्देशन छ, त्यो राष्ट्रिय नीति निर्देशन केन्द्रको नीति हामीले मान्नैपर्छ। त्यही अनुरूपले हामी चाहिँ नि राष्ट्रिय गठबन्धनलाई जोगाउनको लागि, यो प्रतिगामी तत्त्व परास्त गर्नको लागि हामी राष्ट्रिय गठबन्धनमा जुट्न लागेको हौँ। तर हामी डराएर होइन, हामी उसको लागि त हामी एक्लै एक्लै सिङ्गल सिङ्गलमा हामी लड्न सक्छौँ, हामी त्यसरी हिँड्ने पनि अब लड्न सक्छौँ। तैपनि राष्ट्रिय गठबन्धन जो छ त्यसले जोगाउनु पर्यो। एउटा हाम्रो यो लोकतन्त्र सङ्घीयता जुन जोगाउनु परेको छ, त्यसको लागि हामी गठबन्धनमा जान खोजेको हौँ।
यति बेला केन्द्र जिल्लाबाट गठबन्धन गरेर निर्वाचन प्रक्रियामा अगाडि बढ्न निर्देशन र आग्रह गरिरहँदा पनि यता देवघाट गाउँपालिकामा भने नेपाली काङ्ग्रेस पार्टी निर्वाचन प्रक्रियामा कुनै पनि पार्टीसँग तालमेल र गठबन्धन नगरिकन अगाडि बढ्ने बताइरहेको छ। यो अवस्थामा जस्तै जसपा नेपालले एक्लै चुनावी प्रक्रियामा एक्लै जान सकिन्छ कि सकिन्न?
अवश्य सकिन्छ, किन नसकिने, मजाले सकिन्छ। किन भन्दाखेरिमा हामी आफ्नै अस्तित्व रहेको पार्टी हो, हामी आफ्नै तरिकाले जान सक्छौँ। तैपनि राष्ट्रिय गठबन्धन जो छ त्यसलाई हामी जोगाउनुपर्छ, जोगाएर लानुपर्छ। अहिले हामी जुन 5 दल राष्ट्रिय गठबन्धनमा छ त्यसलाई जोगाउनुपर्छ भनेर मात्रै हो, होइन भने जान्न सक्ने किन। तर पनि जुन साथीहरूको असन्तुष्टि छ त्यो असन्तुष्टि पनि अब मेटिन्छ। अब त्यो हामी जसोमा जहाँसम्म लाग्छ केन्द्रीयको नीति निर्देशन जुन आइसकेको छ त्यही अनुसार उहाँहरूले पनि त्यो मान्नुहुनेछ। यहाँ किन भनेको धेरै आकाङ्क्षाहरू छन् काङ्ग्रेसभित्र, त्यही कारणले हो। र माथिको निर्देशन सबैले मान्नुपर्छ।
यदि सहमति जुटेर तालमेल र गठबन्धन भइहाल्यो भने जसपा नेपालले देवघाट गाउँपालिकाको कुन पदमा चाहिँ यहाँहरूले दाबी गर्नुहुनेछ?
अब पहिलो हाम्रो दाबी त किन भन्दाखेरिमा यो देवघाट गाउँपालिका भनेको मैले अघि नै भनिसकेँ, 80% आदिवासी जनजाति रहेको गाविस हो। त्यसैले जसपा नेपालले आदिवासी जनजातिको उम्मेदवार अगाडि बढाएको हुनाले जसपा नेपाललाई अध्यक्ष छोडिदिनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो दाबी हो। किन भन्दाखेरिमा यतिखेर मैले आफूले आफूले भन्दाखेरिमा मैले देवघाट बारम्बार भन्ने गर्छु, देवघाटको कुना कप्चरदेखि यहाँ बसेको सबै जाति विशेष, सबै धर्म विशेष, सबै लिङ्ग विशेष, सबै समुदाय विशेषको भावना मैले राम्रो बुझेको छु र मैले उम्मेदवारी दिइरहेको छ। यो अवस्थामा हाम्रो दाबी चाहिँ हो।
गठबन्धनको विश्वास जितेर अध्यक्ष पदको लागि टिकट पाउनुभयो भने तपाईँले चुनाव जित्ने आधारहरू के के छन् त?
मेरो चुनाव जित्ने आधार भनेको म एउटा यहाँको भूमिपुत्र, यहाँको आदिवासी जनजातिको छोरो र मैले बारम्बार भन्ने गर्छु यहाँको कुना कप्चाहरू, यहाँको बस्ती बस्ती, यहाँको भूगोल राम्रोसँग बुझेको छु। यहाँ बसोबास गरेका यो 80% आदिवासी जनजाति, दलित, रैथाने जाति र यो 20% खस आर्यको भावना राम्रोसँग बुझेको छु। र यहाँ कसरी अगाडि बढ्नुपर्छ भने ममा छुट्टै भिजन एउटा कार्यक्रम छ। तसर्थ र यहाँको अझ भएको जनताले मलाई विश्वास गर्ने हुनेछ। सबै जनताले मलाई चिनेको छ। यहाँको एउटा चाहिँ नि हिजोदेखि यो सामाजिक क्षेत्रमा शिक्षण 23 वर्ष शिक्षण पेसामा रहेँ। 23 वर्ष शिक्षण पेसामा रहँदाखेरिमा मैले कहिले यो कछार उज्यालो कार्यक्रम, कहिले विभिन्न यो शिक्षाको कार्यक्रमहरू पनि चलाएँ। केही समय म देवघाट गाउँपालिकामा यो सामाजिक शाखामा संयोजक रूपमा रहे पनि काम गरेँ। यो विभिन्न सङ्घ संस्थामा काम गरेको छु र यहाँको जनताको भावना मैले बुझेको छु र जनताले मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
पछिल्लो समय तपाईँलाई आरोप पनि आइरहेको छ, तपाईँ नेकपा एमालेको मान्छे अचानक जसपा नेपालको केन्द्रीय सदस्य कसरी बन्नुभयो, प्रश्न पार्नुहोस्।
यो यस्तो हो, अब ठ्याक्कै भन्दाखेरिमा मैले जिन्दगीमा एमालेको टिकट कहिले पनि लिएको छैन, लिएन पनि, र एमालेमा प्रवेश पनि गरेन। र तैपनि मलाई एमाले माया गर्थ्यो, मलाई माओवादी पनि माया गर्छ, काङ्ग्रेस पनि माया गर्छ। त्यो माया गरेर मेरो आफ्नो मान्छे भन्छन्, त्यो भन्ने मेरो दोष होइन, उहाँहरूको पनि दोष होइन, त्यो माया गर्ने हो, मैले त्यसरी बुझेको छु। र जसपा नेपालमा कसरी केन्द्रीय सदस्य हुनुभयो भन्दाखेरि हाम्रो पार्टी पहिले लोकतान्त्रिक जनमुक्ति पार्टीको म केन्द्रीय सदस्य थिएँ र त्यसपछि लोकतान्त्रिक जनमुक्ति पार्टी लोकतान्त्रिक पार्टी भइसकेपछि सम्म पनि मैले अब केन्द्रीय सदस्य हुँदै आफ्नो लेबी, आफ्नो निरन्तरता मैले दिइरहेको अवस्था थियो। र यो पछि लोकतान्त्रिक पार्टी चाहिँ नि यो जुन समाजवादी पार्टीसँग चाहिँ एकीकरण भयो। समाजवादी पार्टीसँग एकीकरण भएपछि म पनि त्यो एकीकरण भएर केन्द्रीय सदस्य भएँ। त्यसपछि यसको नाम पनि जसपा भएको हो। त्यसैले त्यहाँ चाहिँ तपाईँको भले भने जस्तै एमालेको मान्छे कसरी जसपामा केन्द्रीय सदस्य भयो भन्नमा चाहिँ मैले भने म यो लोकतान्त्रिक पार्टीको मान्छे हुँ, त्यो निरन्तरता मेरो आफ्नो थियो, त्यही कारणले मलाई जसपामा पुग्दा पनि म केन्द्रीय सदस्य भएँ।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। मैले केही सोध्न छुटाएको छु भने र यहाँलाई मनमा लागेका केही कुराहरू बताउनु छ भने पक्कै पनि बताइदिनुहोस्।
आज बोलाएर मलाई आफ्नो कुरा राख्ने जुन मौका दिनुभयो, मेरो आफ्नो भनाइ र आफ्नो कुरा जनतामाझ पुर्याउन जुन अवसर दिनुभएकोमा अभियान टेलिभिजनप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्त खड्का पामी आलेज्यू, अभियान विशेष कार्यक्रममा आइदिनु भयो। यहाँलाई पनि हामी अभियान टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ।
हस्, धन्यवाद। हस्।
यति बेला भने हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइपुगेका छौँ। समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन र यस्तै गरेर बिहानी मिडियाको अफिसियल युट्युब च्यानलबाट तपाईँले अभियान विशेष कार्यक्रम यति बेला हेरिरहनु भएको छ। हामीसँग आज विशेष व्यक्तित्व खड्का पामी आलेज्यूसँगको कुराकानी हामीले यहाँहरूको माझमा जोड्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजको अभियान विशेष कार्यक्रमबाट म आशिक राणा पनि छुटिन्छु। अभियान टेलिभिजन सँगै रहनुहोला। नमस्ते।